प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। पश्चिम नवलपरासीको जनहित सहकारीमा 56 लाखभन्दा बढी रकम हिनामिना, बचतकर्ताको बिचल्ली। भन्सारको प्राथमिकतामा नपर्दा चीनबाट आयातित हिउँदका कपडा तातोपानीमै थन्किए, व्यवसायीलाई मार। जनकपुरधाममा विवाहको पञ्चमीको रौनक, 3 दिनसम्म अतिरिक्त रेल सेवा सञ्चालनको तयारी। र झापामा गाईको गहुँतबाट बन्ने गौअर्कको व्यावसायिक उत्पादन, विदेशमा समेत निर्यात। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक हामीसँग मयूर नाच संरक्षणको प्रयासमा सल्यानका सामुदायिक विद्यालय लगायतका समाचार रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सव अन्तर्गत बुधबार चौथो दिन जनकपुर धाममा तिलोत्सव सम्पन्न भएको छ। त्रेता युगमा भगवान राम र सीताको विवाह भएको स्मरणमा जनकपुर धाममा मनाइने विवाह पञ्चमी महोत्सव अन्तर्गत राम मन्दिरको प्राङ्गणमा तिलोत्सव भएको हो। पाहुर लिएर जानकी मन्दिरका महन्त राम तपेश्वर दास र उत्तराधिकारी महन्त राम रोशन दास वैष्णव राम मन्दिर पुगेका थिए। तिलोत्सवको अवसरमा जानकी मन्दिरबाट फलफूल मिष्ठान्न लिएर श्रद्धालुहरू राम मन्दिरको प्राङ्गणमा पुगेका थिए। स्याङ्जा र पाल्पाको सिमाना रामदीमा निर्माणाधीन पुलको 59% काम सम्पन्न भएको छ। गण्डकी र लुम्बिनी प्रदेश जोड्ने पुलको 59% काम सम्पन्न भएको सडक डिभिजन कार्यालयले जानकारी दिएको हो। रामदीमा रहेको पुरानो पुल जीर्ण हुँदै गएपछि नेपालकै पहिलो आर्क थ्रु डिजाइनमा पुल बनिरहेको छ। निर्माणाधीन पुल 108 मिटर लम्बाइ र 11 मिटर चौडाइको हुने पुल सेक्टर पोखराका प्रमुख ज्ञानेन्द्र कलावनीले बताउनुभयो। 2082 असार मसान्तमा सक्ने गरी 27 करोड 81 लाख रुपैयाँमा पुलको ठेक्का लागेको हो। कालीगण्डकी करिडोर सडक आयोजना अन्तर्गत गुल्मीको हर्मीचौरदेखि बागलुङको बलेवा सडक खण्डमा एक साताका लागि सवारी साधन आवतजावत बन्द भएको छ। कालीगण्डकी करिडोरको गैडाकोट पाल्पा रामदी मालढुङ्गा सडक योजना कार्यालय पाल्पाले जिल्ला प्रशासन कार्यालय पाल्पा, गुल्मी र बागलुङलाई पत्रचार गरी आजदेखि एक साताका लागि सडक बन्द भएको जनाएको हो। यो सडक खण्डको गुल्मी कालीगण्डकी गाउँपालिका 2 मा भिर कटान गर्नुपर्ने भएकाले सडक बन्द गरिएको हो। प्रत्येक दिन बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म सडक बन्द हुने कालीगण्डकी करिडोर सडक योजनाका सूचना अधिकारी अरुण खत्रीले बताउनुभयो। यो सडकको विकल्पमा हर्मीचौर मिर्मी आधी दोबान हुँदै पूर्तिघाट सडक प्रयोग गर्न सकिने आयोजना कार्यालयले जनाएको छ। तमोर करिडोर अन्तर्गत धनकुटा पाँचथर खण्डमा कालोपत्र गर्ने कामले गति लिएको छ। गत वर्षदेखि सुरु भएको मूलघाट दोरम्बा खण्डमा द्रुत गतिमा कालोपत्रै भइरहेको हो। यो सडकको चतरा दोरिम्बा खण्डमा पर्ने 158 किलोमिटर सडक मध्ये 58 किलोमिटर मध्ये 112 किलोमिटरमा कालोपत्रे भइरहेको तमोर करिडोर आयोजना कार्यालयले जनाएको छ। तराईबाट धनकुटा, पाँचथर, तेह्रथुम र ताप्लेजुङ पुग्ने छोटो सडक भएकाले यात्रुको प्राथमिकतामा पर्ने गरेको छ। कालोपत्रका लागि 3 अर्ब 64 करोडमा ठेक्का लागेको हो। माटोको उर्वरा शक्तिमा भइरहेको ह्रास रोकथाम गरी उर्वरा शक्ति वृद्धि बढाउने उद्देश्यले विदुर नगरपालिकाले माटोको परीक्षण गरेको छ। उत्पादकत्व वृद्धिका नाममा पछिल्लो समय खेतबारीमा रासायनिक मल र विषादीको जथाभावी प्रयोग बढेर माटोको स्वास्थ्य बिग्रिएको भन्दै नगरपालिकाले माटो परीक्षण गरेको हो। विदुर नगरपालिकाका 13वटै वडाका 1000 भन्दा बढी किसानको खेतबारीको माटो परीक्षण गर्दा अधिकांशमा 80% भन्दा बढी अम्लीयपनको समस्या देखिएको छ। हामीसँग बाँकी नै छन्। मयूर नाच संरक्षणको प्रयासमा सल्यानका सामुदायिक विद्यालय नाचलाई पाठ्यक्रममै समेटिने। र जनकपुरधाममा विवाह पञ्चमीको रौनक, 3 दिनसम्म अतिरिक्त रेल सेवा सञ्चालनको तयारी।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ।
पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका 6 मा रहेको जनहित बचत तथा ऋण सहकारीका सञ्चालक बचतकर्ताको 56 लाखभन्दा बढी रकम हिनामिना गरेर फरार भएका छन्। बैंक वित्तीय संस्थाको पहुँचभन्दा निकै टाढा रहेका ग्रामीण बस्तीका निमुखा बचतकर्ताको रकम संस्थापकले हिनामिना गरेपछि उनीहरूको बिचल्ली भएको हो। सहकारीका व्यवस्थापक र सञ्चालक नै सम्पर्कविहीन भएपछि बचतकर्ताहरूलाई खाई नखाई जम्मा गरेको पैसा हराउँछ कि भन्ने चिन्ताले पिरोलेको छ।
70 वर्षकी कौशिल्या हरिजनले आपद विपदमा काम लाग्ला भनेर वृद्ध भत्ता र छोराहरूले गरेको आम्दानी सँगाल्दै पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका 6 मा रहेको जनहित बचत तथा ऋण सहकारीमा 2 लाख रुपैयाँ जम्मा गरिसक्नु भएको थियो। तर अहिले सहकारीको कार्यालय नै बन्द भएपछि उहाँ बचत फिर्ताको लागि हार गुहार गरिरहनु भएको छ।
लइके कमात रहला, देत रहला। एक जब नहीं तब 50,000, 25,000, 10,000 ले आके जमा कर।
हम लोगों के लिए ये नज़दीक पड़ता था, इसलिए इसमें लाके जमा कर दिया। सोचे कभी आएंगे निकाल लेंगे, ले चले जाएंगे, दूर जाना नहीं पड़ेगा, बेलाटारी जाना पड़ता है या सिसपुरवा जाना पड़ता है, इसलिए नज़दीक इसमें जमा कर दिए। जमा कर दिए इसमें, उसके बाद ये सब लेके भाग गए सब।
सुस्ता गाउँपालिका 5 का कौशिल्या र सुकलाल जस्ता करिब 700 बचतकर्ता अहिले आफ्नो रकम अपचलन भएको पिरलोमा छन्।
अध्यक्ष प्रेम खवास, यस्तै गर्दा अरू सदस्य मोहन गोड, प्रमोद कोइरी, यस्ता यस्ता केही कर्मचारीहरूले हाम्रो पैसा डुबायो सर। समितिसँग माग्न जाँदा हामीलाई दिनुभयो होइन, ब्याङ्कमा दिनुभयो, ब्याङ्कले जिम्मा लिन्छ, होइन भने तपाईँ पालिकामा गएर पैसा माग्नुहोस्, हामी पालिकातिर जम्मा गरिदिएछौँ।
करिब 700 बचतकर्ताको 56,86,639 रुपैयाँ अपचलन गरेर संस्थाका व्यवस्थापक अविनाश कुमार कुशवाहा र सञ्चालक समितिका केही व्यक्ति फरार छन्। बचतकर्ताको उजुरीको आधारमा गाउँपालिकाले भदौ महिनामा छानबिन समिति गठन गर्यो। समितिले अध्ययनको क्रममा सहकारीले बचतकर्ताको रकम र ऋण प्रवाहको अधिकांश रेकर्ड नराखेको, ऋण प्रवाहमा धितो नराख्ने र नगदी रसिद मात्र काट्ने गरेको भेटिएको छ। जसमा व्यवस्थापक अविनाश कुमार एक्लैले 52 लाख र बाँकी रकम संस्थाका अन्य पदाधिकारीले फिर्ता नगरी अपचलन गरेको उल्लेख छ।
हामी त्यो प्रतिवेदनलाई लिएर कानुनी परामर्शमा छौँ। त्यो कानुनी परामर्शपछि हाम्रा बचतकर्ताहरूको जति पनि हाम्रा जनता छन् त्यसको बचतकर्ताहरूको बचत ब्याजसहित फिर्ता हुनुपर्छ भन्ने मान्यता हाम्रो, त्यो गराउनको लागि हामी तत्पर छौँ।
छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गरी रकम अपचलनमा संलग्न 7 जनालाई कारबाही र आफ्नो बचत फिर्ता गराइदिन पीडितहरूले माग गरेका छन्। कान्तिपुर समाचारका लागि नवीन पौडेल, पश्चिम नवलपरासी।
दशैं अघि चीनका विभिन्न सहरबाट आयात भएका सामान खासा स्थित चिनिया गोदाममा थन्किएका छन्। गत असोज 12 र 13 गतेको पहिरोले तातोपानीमा नेपालतर्फको पुल र सडक ध्वस्त बनाएपछि खासाको गोदाममा नेपाली व्यापारीको सामान थन्किएको हो। कुहिने सामानको आयातलाई प्राथमिकता दिँदा लुगा फाटो लगायत अरू सामान भने गोदाममै थन्किएका छन्।
गत असोज 12 र 13 गतेको प्राकृतिक विपत्तिका कारण नेपालतर्फको सडक र पुल भत्किँदा तातोपानी नाका 26 दिन बन्द भयो। त्यतिबेला दशैं र तिहारका लागि नेपाली व्यवसायीलाई सामान आयातको चाप थियो। नाका बन्द भएपछि कन्टेनरहरू सडकमै रोकिएका थिए। जसोतसो सडक खुलाइयो। फलफूल लगायतका चाँडै बिग्रिने सामान भन्सार पास गरेर राजधानी पठाए पनि खासोको गोदाममा थन्किएको करिब 150 कन्टेनर रेडिमेड र खुद्रा सामान अझै ल्याउन सकिएको छैन।
मिङमु अनि न्यालम अनि खासा गरेर जहाँ जहाँ गोदाम पायो त्यहाँ त्यहाँ राखेको थियो, तिरपालीसम्म छोपेर राखेको थियो। त्यो अवस्थामा हुँदाखेरि अब नयाँ सामान थप्यो, नयाँ सामान थप्यो, नयाँ सामान चाहिँ सुइसुई आयो, पुरानो सामान चाहिँ गोदामतिर राखेको भएर त्यसरी अड्किएको सामान।
दशैं तिहार र जाडोका लागि ल्याएका सामान 2.5 महिनादेखि खासाको गोदाममा छ। अहिले खासापट्टि चिनिया उद्योगमन र भन्सारले घण्टामा एउटा मात्र कन्टेनर जाँचपास गरेर छाड्ने गरेका छन्। यसपालि दशैं तिहारको सिजनमा फलफूल व्यापारीले उत्तरी नाका बन्द हुँदा करिब 10 करोड नोक्सानी बिहोर्नु पर्यो। त्यसैले कुहिने सामानलाई प्राथमिकता दिनु परेकाले रेडिमेड सामानहरू थन्किन पुगेको ढुवानीकर्ता र भन्सारले जनाएको छ।
फलफुल र लसुन जस्ता अथवा तरकारी जस्ता मालवस्तुहरूलाई विशेष प्राथमिकतामा राख्नुपर्ने भएको हुनाले खुद्रा प्रकृतिका सामानहरू चाहिँ अलिक कम आयात भएको हो कि जस्तो देखिएको हो। तर पनि नियमित रूपले चिनिया पक्षले मालवस्तुहरू लगायतका ढुवानीका साधनहरू छोड्ने क्रम जारी नै छ।
तिहारको झिलिमिली बिजुली बत्तीको बिक्री अब अर्को वर्ष मात्र हुने भएकाले बिजुली बत्तीका सामान आयातमा लगानी गरेका व्यवसायी ठूलो मारमा परेका छन्। त्यसैले उनीहरू अब कम्तीमा हिउँद नसकिँदै जाडोको लत्ता कपडा निकाल्न पाए थोरै भए पनि नोक्सानी भरपाई हुन्थ्यो कि भन्ने आशामा छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तातोपानी, सिन्धुपाल्चोक।
जनकपुरधाममा यतिखेर विवाह पञ्चमीको रौनक छ। त्रेतायुगमा राम जानकी बीच भएको विवाहको सम्झना स्वरूप प्राचीन मिथिलाको राजधानी जनकपुरधाममा साताव्यापी कार्यक्रम भइरहेको हो। विवाह पञ्चमीलाई भव्य र सभ्य बनाउन सबै पक्ष जुटेका छन्।
मिथिला संस्कृतिको महत्वपूर्ण पर्व रामजानकी विवाह पञ्चमीको अवसरमा जनकपुर धाम लगायत आसपासका क्षेत्रमा अहिले यस्तै मंगल गीत सुन्न पाइन्छ। त्रेतायुगमा मंसिर शुक्ल पक्षको पञ्चमी तिथिमा अयोध्याका राजा दशरथका पुत्र रामको मिथिला नरेश जनककी पुत्री जानकीसँग भएको वैवाहिक समारोहको सम्झनामा हिन्दू धर्मावलम्बीहरूले हर्षोल्लासका साथ साताव्यापी रूपमा विवाह पञ्चमी पर्व मनाउँछन्।
हमसब बेटी पक्ष भेली, बेटी पक्ष के अथी होई, मतलब अपन श्रद्धा होई कि अपने अपने से जितने ओकरा अच्छा हो सके, जितने सम्मान कर सकी, ओहि हिसाब से हमसब ओहिमे लागल छी।
एकदमै रमाइलो लागेको छ। हामी यही विवाह पञ्च हेर्नको लागि पनि हो।
प्रदेश सरकार र जनकपुर धाम उपमहानगरपालिकासँगै विभिन्न सङ्घ संस्था र युवा क्लबहरूले विवाह उत्सवको विशेष तयारी थालेका छन्। अस्थायी बासका लागि पण्डाल निर्माण, शौचालय, खानेपानी, बिजुली बत्ती, स्वास्थ्य शिविर लगायतको व्यवस्थापनमा जनकपुरवासी जुटेका हुन्। तीर्थयात्रुको सुविधाका लागि विभिन्न स्थानमा गाडी पार्किङको व्यवस्था मिलाउनुका साथै 3 दिनसम्म अतिरिक्त सेवा सञ्चालन गर्ने नेपाल रेलवे कम्पनीको तयारी छ। नेपाल र भारतका विभिन्न स्थानबाट तीर्थालुहरू मेला भर्न जनकपुरधाम आउन थालिसकेका छन्। रामजानकी वैवाहिक समारोहमा सहभागी हुन यस वर्ष अयोध्याबाट 500 भन्दा बढी जन्ती जनकपुरधाम आएका छन्।
लगता है जैसे पुनः हम लोग त्रेता युग में आ गए हैं, क्योंकि जगह जगह लोगों ने जब से मिथिलांचल शुरू हुआ है बहुत ही भव्य और दिव्य स्वागत किया है लोगों ने। एकदम सभी लोग अभिभूत हो गए हैं।
बहुत काल से हमको इच्छा थी यहाँ आने का, और ये विवाह पंचमी जो महोत्सव है माँ जानकी का, ये देखने का मेरा पहले से ही मनोरथ आज पूर्ण हो गया, जो कि ऐसा दृश्य हम जीवन में भी नहीं देखा है।
यस वर्षको विवाह पञ्चमीमा 2 लाख भन्दा बढी दर्शनार्थी जनकपुरधाम आउने अनुमान छ। महोत्सवलाई मर्यादित बनाउन र कुनै अप्रिय घटना हुन नदिन 1400 भन्दा बढी सुरक्षाकर्मी परिचालन हुँदैछन्। बिहिबारदेखि शनिबारसम्म भने जनकपुरधामको परिक्रमा क्षेत्रभित्र स्थानीय प्रशासनले माछा, मासु र मदिरा बिक्रीमा रोक लगाएको छ। मिथिला संस्कृति अनुसार नगर दर्शन, फुलबारी लीला, धनुष यज्ञ, तिलकोत्सव गरिएको छ भने बिहिबार मटकोर र शुक्रबार विवाह उत्सव आयोजन हुनेछ। 6 दिनको धार्मिक अनुष्ठानपछि शनिबार रामकलेवा अर्थात् भोजनपछि वस्त्र र दक्षिणा दिएर जन्ती विदाई सँगै साताव्यापी विवाह पञ्चमी समापन हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। गाई पाल्ने अधिकांश किसानको ध्यान दुध उत्पादन बढाउनेमै हुन्छ। दुध जत्तिकै महत्व गाईको गहुँतको पनि छ भन्ने हेक्का भने आम किसानलाई छैन। गाईको गहुँतबाट बन्ने गौअर्क विभिन्न रोगको उपचारमा प्रयोग हुने गरेको छ। झापाको शिवशताक्षी स्थित गोलोक गौशालाले यही गौअर्क बनाएर मासिक लाखौं आम्दानी गरिरहेका छन्।
झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 11 सतासी धाम स्थित गोलोक गौशालामा हरेक दिन सङ्कलन हुने गहुँत प्रशोधन गरेर गौअर्क तयार पारिन्छ। यो गौअर्क खरिद गर्न देश विदेशका मानिसहरू सताक्षी धाम आइपुग्छन्। यही गौअर्क बिक्रीबाट धार्मिक पर्यटकीय स्थल सतासी धामले मासिक 3,50,000 भन्दा बढी आम्दानी लिइरहेको छ।
गाईको गोमूत्र जुन छ, गोमूत्रलाई चाहिँ हामी 300 रुपियाँ लिटर यहाँबाट बेच्छौँ। जुन दिन हामीले बनायौँ त्यो दिन लाइन रहन्छ यहाँनिर त्यो गोअर्क लिनका लागि।
गोलोक गोवर्धन गौशालाको 30% भन्दा धेरै खर्च चाहिँ त्यही गोअर्कले धानेको छ।
गौशालामा रहेका थारा गाई र बाछीको गहुँतबाट गौअर्क तयार हुन्छ। प्रशोधित गौअर्क नेपालमा मात्र नभई विदेश समेत निर्यात हुन थालेको छ। कसरी बनाइन्छ त गौअर्क?
यहाँ एक महिना यहाँ ल्याएर स्टोक गरिन्छ सबै गोमूत्रको यो हुन्। एक महिना भएर निकाल्नुहुन्छ। यहाँ हाम्रो गुरुजी हुनुहुन्छ विशेष यहाँको यो गोमूत्रको विभागको चाहिँ। अनि यहाँबाट एक महिना स्टोक गरेपछि त्यहाँ निकालिन्छ र यो ट्याङ्कीमा हालिन्छ, यो ट्याङ्कीमा हालिन्छ।
बनिँदै पनि छ, झर्दै पनि भर्खर।
यो ट्याङ्कीमा हालेपछि आगो लगाएपछि यहाँ पानीको कनेक्सन दिनुभएको थियो।
त्यो ठन्डा पार्ने
यो भित्र धन्यवाद। अनि यहाँबाट यसको बाफ यहाँ आउँछ, जो आयो यो गौतको बाफ आयो।
थोपा थोपा गर्दै सङ्कलन अनि
100 लिटरको 15 लिटर यसको बाफ निस्किन्छ। अन्त यहाँबाट यहाँ हाल्नुहुन्छ, यहाँले यहाँ गर्नुहुन्छ, यहाँबाट बोतलमा हाल्नुहुन्छ यहाँ।
यहाँ सङ्कलन गरेर अनि यहाँबाट फेरि
अनि यो बोतल अफिसमा जान्छ, यसको ट्याग लाग्छ, यसको लेबल लाग्छ यसको गौशालाको।
अनि प्याक गर्छ लेबल।
अनि यो 300 रुपियाँ लिटर यहाँबाट जान्छ।
आयुर्वेद चिकित्सा पद्धतिमा गौअर्क अति नै महत्त्वपूर्ण हुने चिकित्सकहरूको दाबी छ। गौअर्क कस्तो कस्तो रोगको उपचारमा प्रयोग हुन्छ त?
कफबाट हुने जस्तो मोटापाका बिरामी भए, ओबेसिटीहरूमा कोलेस्ट्रोल बढेकालाई यसको यो गोमूत्र अथवा गोअर्कले फाइदा गर्छ।
दुध दिउन्जेल गाई पाल्ने तर त्यही गाई बुढो भएपछि सडकमा छाडिदिने प्रवृत्ति पनि हाम्रो समाजमा छ। यस्तो अवस्थामा किसानलाई गाईको दुध मात्र होइन, गहुँत पनि उत्तिकै मूल्यवान छ भन्ने बुझाउन गोलोक गौशालाको यो कदम फलदायी बन्न सक्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, शिवसताक्षी, झापा।
संस्कृति र परम्पराहरू जति पुराना हुन्छन् उति मूल्यवान पनि हुन्छन्। तीमध्येको एक हो मयूर नाच। तर पछिल्लो समय आधुनिकतासँगै यो नाच हराउँदै गएको छ। हराउँदै गएको मयूर नाच संरक्षणका लागि सल्यानमा केही युवा र विद्यालयहरूले कदम चालेका छन्। मयूर नाच जीवन्त राख्ने प्रयास विद्यालयको आर्थिक स्रोत जुटाउन समेत सहयोगी साबित भएको छ।
सल्यानको माटोमा एक समय मयूरनाचको गुन्जनले मेला पर्वमा रमाइलो छाउने गर्थ्यो, तर समय बित्दै जाँदा यो नाच युवा पुस्ताले बिर्सने अवस्थामा पुगेको छ। बुढापाखाबाट मयूरनाच हस्तान्तरण गर्न गाउँमा युवा पुस्ता नहुँदा यो नाच जोगाइराख्न कठिन हुँदै गएको छ। यस्ता केही युवाहरू मयूरनाच संरक्षणको प्रयासमा लागेका छन्। उनीहरूले विद्यालय र गाउँमा चासो हुनेलाई मयूरनाच सिकाउन थालेका छन्। नाच सिक्दा विद्यार्थीहरू उत्साहित छन्।
बाजे बाउहरूले पहिल्यैदेखि नाच्दै आएकोलाई जोगाउनुपर्छ, पुरानो नाचहरूलाई जोगाउनुपर्छ भनेर यो विद्यालयले गरेको हो। हराउँदै गइरहेको थियो यो नाच, हामी साथीभाइहरू सबै मिलेर नाच्यौँ अनि अब जोगाउने आश। स्कुलका शिक्षकहरूको सहयोगमा साथीभाइ सबै मिलेर जोगाउनतिर लागेका छौँ।
मयूर नाच विशेष गरी चाडबाड, मेला पर्व, बिहे पूजा तथा सांस्कृतिक कार्यक्रममा देखाइन्छ, तर पछिल्लो समय औपचारिक कार्यक्रममा समेत यसको माग बढेको छ। युवाहरूसँग मिलेर विद्यालयले मयूर नाचलाई स्थानीय स्तरमै प्रदर्शन गर्न सुरु गरेका छन्। यसबाट मयूर नाचको संरक्षण त भएको छ नै, विद्यालयको आम्दानीको स्रोत समेत बन्ने देखिएको छ।
चाडपर्वहरू, बिहे, भोज, यो शुभ कार्यहरूमा पनि हामीले चाहिँ ठाउँ ठाउँमा हुन त गरे अनुसार लगाउने गरेका छौँ र त्योबाट भएको आम्दानी हामीले चाहिँ विद्यालयकै आम्दानीमा राखेर हाम्रो चाहिँ प्रस्तावित निमावि चलाइरहेका छौँ। त्यसको लागि दुई चार पैसा भए पनि हामीले आर्थिक सहयोग जुट्नेछ भन्ने आशा गरेका छौँ।
परम्परागत रूपमा चल्दै आएको मयूर नाचलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ यसको स्थापना गरेका हौँ।
मयूरको प्वाख पछाडि राखेर नाचिने नाच आकर्षक हुन्छ। यसमा 12 देखि 22 जनासम्मको समूह हुन्छ। यसलाई गरबा र सिरिङ्गे नाचको नामबाट पनि चिनिन्छ।
योजनाबद्ध ढङ्गले अगाडि बढाउनको लागि र हामी सबै जो यसको जानकार छ तिनीहरू सबै हामी लागि पर्नुपर्छ र हामीले यसलाई चाहिँ प्रचार प्रसार गरी जानुपर्छ।
विद्यालयको यो प्रयासले समुदायमा पनि सकारात्मक प्रभाव पारेको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।